हाइक सुरु भएको छ है। यहाँ चाहिँ अभय दाइ चाहिँ हाइकको लागि एकदम प्रशस्ति भएको।
आज चाहिँ हामी यो यहाँनिर हाइकिङ जाँदैछौँ। एकदमै जाडो छ अहिले चाहिँ, यो -3-4 डिग्री पुगेको छ। ल, यस्तो चिसोमा पनि हामी चाहिँ जाँदैछौँ। यहाँनिर भ्यू अति बवाल। अब हामी आएको छौँ यो, मलाई यो देख्दा चाहिँ यो अफ्रिकातिरको जस्तो याद आउँछ कि।
अब चाहिँ हाइक
हेर न, दामी पाराले बनाएको।
हाम्रो सब हाइक सुरु भएको है हाइक।
यहाँनिर चाहिँ हेर्नु होला, यो मूर्तिमा चाहिँ क्या राम्रो खालको यो मान्छेहरूको बुट्टाहरूले यो सजाएको छ यहाँनिर। हस्तकलाहरू मान्छेको हेर्नुहोस् न, मान्छेको आकृति होइन। यो चाहिँ पहिला पहिलाको यो के अरे पुर्खाहरूको उयो बनायो अरे भनेर भन्दो रहेछ कि यहाँनिर चाहिँ।
के?
त्यो आफ्नो पुर्खाहरूको त्यो भगवान्को जस्तो खालको उयो मूर्ति बनायो भनेर भन्दो रहेछ कि।
ए, यहाँ त सब अनि भाँडाहरू यसरी राखेको रहेछ नि।
यसरी राखेको थियो। यो मूल ढोका हो। यहाँ हेर न, यो क्या राम्रो छ यो ठाउँ त, दामी छ नि यहाँ। ठ्याक्क मलाई चाहिँ यहाँ आउँदा चाहिँ नेपालतिर आएको जस्तो लाग्छ कि। यहाँ माथि माथि गयो। हाम्रो काका अघि अघि हिँड्दै हुनुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ पहिला इन्डियन आर्मी हुनुहुन्छ, त्यही भएर उहाँको जुत्ता अलिक पहेँलो पहेँलो छ र यस्तो बुढेसकालमा पनि केही स्यास्या फ्याँ फ्याँ केही नगरिकन हिँडिरहनु भएको छ। ल हेर्नुहोस्, यस्तो हुन्छ। पहिला उहाँले चाहिँ आर्मीको ट्रेनिङमा चाहिँ धेरै नै खतरा गर्नु भएको जस्तो लागिरहेछ मलाई। ल, हामी यहाँनिर यो नौजवान युवाहरू यस्तो गाह्रो गरी गरी हिँड्न परेको छ होइन। उहाँ चाहिँ सुई सुई आफ्नै सुरमा हिँडिरहनु भएको छ। खै के हो के हो, मलाई लाग्छ यो लोकल ठहराको जोसमा हो कि केमा हो, जोस हिँडिरहनु भएको छ। खैर केही छैन। ल, हामी पनि हिँड्दैछौँ आफ्नो गन्तव्यमा। यहाँ डोरी समाति समाति। ल, अब हामी आइपुग्न आँटेको छौँ करिब करिब। ल, कस्तो लागिरहेछ भाइ?
यिनीहरूको जुत्ता त नि स्टिकै हुने रहेछ त नि।
हँ?
यिनीहरूको जुत्ता त चिप्लिँदै चिप्लिँदैन।
चिप्लिँदैन नि। ल, आइपुगेका छौँ अब हामी। मैले त्यो माथि त्यो बस्ने ठाउँ पनि देखिसकेको छु। ल, 안녕하세요। ल, अब हामी फाइनली आइपुगेको छौँ हाम्रो पिकमा। ल, हामीहरूले कागको पनि आवाज सुनिसकेको छौँ यहाँनिर। हाम्रो भाइले चाहिँ यहाँनिर एउटै चराहरूको आवाज सुनेन भन्थ्यो, काग कराएको सुनिरहेको छ तिमीले? हो, काग पनि कराइरहेको छ त्यहाँ। ल, अहिले चाहिँ कस्तो लागेको छ तिमीलाई? यो जङ्गलमा आएको जस्तो लाग्यो काग कराउँदा, कस्तो लाग्यो? तर यो ठाउँमा चाहिँ साथीहरू सबैजना अलिकति मिल्ने मिल्ने भएर यहाँ आउँदा चाहिँ वाइल्ड रमाइलो हुन्छ। हामी यहाँ दुईजना मात्र आउँदा नि एकदमै रमाइलो भइरहेछ। साथीहरू सबैजना आयो भने चाहिँ झन् बबाल रमाइलो हुन्छ यो ठाउँमा। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो हामीहरूले यो हाइकिङ चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? यो अब यस्तो गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ?
हाइकिङ चाहिँ जिन्दगीमै गर्नुपर्छ।
आजभोलिको युवाहरू होइन यत्तिकै मोबाइल गेम खेलेर बसिरहेको हुन्छ होइन, घरमै एउटै त्यो एउटा चार दिवारको कोठामा होइन बसिरहेको हुन्छ। अब रातभरि गेम खेलेर दिनभरि सुत्ने, त्यही नै भइरहेको छ आजभोलिको युवाहरूको चाहिँ अवस्था होइन। अनि तपाईँलाई चाहिँ के लाग्छ यो हाम्रो यो युवा पुस्ताहरूले चाहिँ हाइकिङ गर्न कतिको जरुरी छ? यो भनौँ यो एक्सप्लोर गर्न कतिको जरुरी छ जस्तो लाग्छ?
एक्चुली धेरै नै गर्नुपर्छ। जहिले पनि काम अनि रुममा मात्रै बसेर हुँदैन। अब यही उमेर अनुसार चाहिँ हिँड्नुपर्छ, गर्नुपर्छ। जस एउटा एक्सप्लोर अलिअलि भए पनि गर्नुपर्ने।
एकदम सही भन्यो मेरो भाइले होइन। त्यही हो, हामीहरूले चाहिँ अब यो जति नै यो घुम्यो, जति संसार देख्यौँ होइन, जति देख्छौँ त्यति नै धेरै कुराहरू थाहा हुन्छ, बुझ्छ होइन। अब जस्तै अब हामी अब घरमै सुतेर बस्यो भए यो ठाउँबाट होइन यति राम्रो भ्यूहरू देख्दैन थियो होला यहाँबाट। अनि यो जङ्गलको होइन, यो यहाँको माटोको एउटा छुट्टै खालको एउटा बास्ना आउँछ कि, छुट्टै खालको होइन मिठास। यो प्रकृतिले दिएको हामीलाई यो वरदानै हो यो है। यति राम्रो यो प्रकृतिमा यो रमाउनु पनि एकदमै भाग्यमानी हो। त्यही हो, अब सबैजनाले चाहिँ जे होस् अब महिनै पछि भन्दा नि अब त्यो महिनामा एक दुईचोटि चाहिँ यसो होइन हिँड्न पर्छ कि, यो उकालो ओह्रालोहरू चाहिँ हिँड्न पर्छ अलिकति, आफ्नो स्वास्थ्यको लागि नि एकदमै राम्रो हुन्छ है। अनि मेन भने मेन्टल हेल्थ पनि एकदमै राम्रो हुन्छ कि होइन, दिमाग कतिको लास्ट फ्रेस हुन्छ नि यस्तोमा हिँड्दाखेरि, यस्तो हावा खाँदाखेरि, यहाँको यो प्राकृतिक हावा खाँदाखेरि लास्ट जस एकदम फ्रेस हुन्छ माइन्ड पनि। अनि हामीहरूले धेरै कुराहरू चाहिँ गर्न सक्छौँ।
दाइ, एकछिन यहाँ यो गर्नुपर्ने। दाइ, किन? टक्कै यस्तो फेरि प्लेन पनि उडेको क्या हो।
कराउन भाइ।
अब चाहिँ यहाँ तालहरू जमेर बसेको देख्न सक्नुहुन्छ। यस्तै हो चाहिँ तालहरू जमेर बसेको छ एकदमै।
यो चाहिँ सब यो ताल हो यो चाहिँ है। अनि चिसोको कारणले चाहिँ एकदमै धेरै जमेर बसेको छ यो। जाडो महिनाभरि यस्तै हुन्छ यो ताल चाहिँ। ल हेर्नुहोस्, हिउँले सबै ढाकेको छ।